Hello, welcome back to my video. आजको भिडियोमा म कुरा गर्दैछु न्युजिल्यान्डमा जब कसरी पाउने, त्यो पनि अहिलेको अलिक अनइम्प्लोइमेन्ट बढिरहेको कन्टेक्समा र रिसेसनको कन्टेक्समा नयाँ आउने स्टुडेन्टहरूले चाहिँ जब कसरी पाउने भन्ने बारेमा चाहिँ म यो भिडियो बनाउँदैछु। तपाईँहरूले न्युजतिर देख्नु नै भएको होला, न्युजिल्यान्डमा अहिले रिसेसन चलिरहेको छ र यसको असर बिस्तारै देखिन पनि थालिसकेको छ। अनइम्प्लोइमेन्ट बढेर 4%मा पुगेको थियो र रिसेन्टली भइरहेको जब कटलाई हेर्दाखेरि त्यो चाहिँ अझै बढ्न सक्ने जस्तो पनि देखिन्छ।
Economists had been expecting a sharper rise because of our cooler economy.
भन्नुको मतलब जब पाउन दिनदिनै गाह्रो हुने सम्भावना बढ्दैछ। गत एक डेढ महिनामा न्युजिल्यान्डमा धेरै जब कट भए। पब्लिक सेक्टरमा मात्रै झन्डै 3500 जब कट भएको चाहिँ न्युज बाहिर आएको थियो। त्यसै गरी प्राइभेट सेक्टरमा पनि केही केही जब कट भइरहेछ। यसले गर्दा लेबर मार्केटको अन्डर युटिलाइजेसन रेट बढ्छ। गत फेब्रुअरीमा अन्डर युटिलाइजेसन रेट 10.7% थियो। अब झन् यस्तो जब कटहरूले गर्दा झन् बढ्ने जस्तो देखिन्छ। अब यो सिचुएसनले गर्दा जब कम्पिटिसन चाहिँ हाई हुने गर्छ र मार्केटमा जब पाउन चाहिँ एकदम गाह्रो हुन्छ। तर यसले गर्दाखेरि हामी नेपाली आउने स्टुडेन्टहरूलाई असर पर्छ कि पर्दैन, पर्यो भने केमा पर्छ र यस्तो सिचुएसनमा पनि जब पाउनको लागि हामीले चाहिँ के के गर्नुपर्छ भन्ने कुरा चाहिँ म यो भिडियोमा आज गर्न गइरहेको छु। अब अघि मैले देखाएका डाटा र न्युज हेडलाइन हेर्ने हो भने यसले पक्कै पनि असर गर्ने देखिन्छ। तर नेपाली स्टुडेन्ट्सको जब पर्सपेक्टिभको आधारमा हेर्दाखेरि चाहिँ यसले जब पाउन अलिअलि गाह्रो बनाए पनि त्यस्तो ठुलो असर पर्छ जस्तो चाहिँ मलाई लाग्दैन मेरो अब्जर्भेसनको आधारमा। र यसका दुई तिनवटा कारणहरू छन्। पहिलो, टाइप अफ जब। अहिले भएको जब कटहरू चाहिँ मेनली पब्लिक सेक्टरमा छन् र त्यो पनि गभर्मेन्टको चाहिँ हाई लेभल पोजिसन, सिनियर पोजिसनहरूको छ। र प्राइभेट कम्पनीले गर्ने जब कटहरू पनि कुनै कुनै कम्पनीहरूले चाहिँ आफ्नो IT सर्भिसहरूलाई चाहिँ अलिकति सस्तो पर्ने डेभलपिङ कन्ट्रिजहरूमा चाहिँ मुभ गराएर रिमोटली अपरेट गरेको जस्तो देखिन्छ। त्यही भएर अहिलेको जब कट्सहरू झन्डै 4000 जति जब कट भइसकेको देखे पनि त्यो जबको लेभलहरू चाहिँ निकै सिनियर लेभल जब भएको भएर हामी नयाँ आउने स्टुडेन्टहरूलाई चाहिँ त्यसले त्यति धेरै असर गर्छ जस्तो मलाई लाग्दैन। किनभने हामी एज अ स्टुडेन्ट पहिलोचोटि न्युजिल्यान्ड आउँदाखेरि गर्ने कामहरू भनेको प्रायः जसो हस्पिटालिटीमा भयो, अनि रिटेलमा भयो, अनि क्लिनिङमा भयो, अनि त्यसरी नै कन्स्ट्रक्सन हुन्छ, फार्म हुन्छ। त्यसरी नै चाहिँ हामीले गर्ने कामहरू चाहिँ कम्पेरिटिभली लो पे हुने खालको जबहरू गर्छौँ र हामी जुनसुकै काम गर्न पनि रेडी भएको हुन्छौँ त्यति बेला। त्यही भएर अहिले जब कट भइरहेको चाहिँ हाई लेभलमा हो। त्यही भएर हामीलाई चाहिँ सस्टेन गर्नलाई गर्ने जबहरू, सामान्य जबहरूमा चाहिँ त्यति ठुलो इम्प्याक्ट चाहिँ पर्दैन। दोस्रो कारण चाहिँ मलाई के लाग्छ भन्दाखेरि जब पाउनको लागि चाहिने एक प्रकारको कनेक्सन अथवा रेफरेन्स। अब न्युजिल्यान्डमा चाहिँ के हुन्छ भन्दाखेरि जब पाउनको लागि रेफरेन्सको एकदम इम्पोर्टेन्ट हुन्छ। कसैले तपाईँलाई चाहिँ यो मान्छे मैले चिनेको छु, यसले चाहिँ राम्रोसँग काम गर्न सक्छ भनेर भनिदियो भने तपाईँले जब पाउने चान्सेस बढी हुन्छ। त्यसले गर्दा के हुन्छ भन्दाखेरि एउटा सर्टेन ग्रुप अफ पिपलले चाहिँ जहिले पनि आफ्नो स्किल्स र क्वालिफिकेसन हुँदाहुँदै पनि जब नपाइरहेका हुन्छन्। त्यो कारणले गर्दाखेरि एउटा सर्टेन लेभलको चिनजान छ, कनेक्सन छ भने चाहिँ हामीलाई त्यो जबहरू पाइराख्नको लागि चाहिँ त्यति धेरै फरक पर्छ जस्तो मलाई लाग्दैन। र तेस्रो कारण मलाई लाग्छ निड अफ जब, होइन। यो चाहिँ मैले कस्तो कन्टेक्समा राख्न खोजेको भने जुन मैले अन्डर युटिलाइजेसन रेटको कुरा गरेँ, अनइम्प्लोइमेन्ट रेटको कुरा गरेँ, त्यो डाटाभित्र यस्तो ग्रुप अफ पिपलहरू पनि छ जो चाहिँ काम गर्न चाहँदैनन् र सिर्फ गभर्मेन्टको बेनिफिट खाएर चाहिँ त्यत्तिकै बस्न पनि खोज्छन्। त्यही भएर हाम्रो केसमा चाहिँ त्यस्तो हुँदैन। हामी नयाँ आउने स्टुडेन्टलाई त काम चाहिएको हुन्छ, सस्टेनेबिलिटीको लागि हामीले जब खोजिरहेको हुन्छौँ, करियर डेभलपमेन्टको लागि जब खोजिरहेको छौँ र हामी त्यो गभर्मेन्ट बेनिफिटको लागि इलिजिबल पनि हुन्नौँ। त्यही भएर हाम्रो निड अफ जब, हाम्रो त्यो एक प्रकारको चाहिँ हाम्रो भनौँ न इन्टेन्सन, इन्ट्रेस्टले गर्दाखेरि पनि हामीले चाहिँ जब पाउने चान्सेस बढी हुन्छ कम्पेरिटिभली अरू त्यत्तिकै आइडल बस्ने मान्छेहरूभन्दा। अब यो तिनवटा कारणले गर्दाखेरि हामी नेपाली स्टुडेन्टहरूले त जब पाइहाल्छौँ नि भन्ने त्यति सजिलो कुरा पनि छन चाहिँ छैन। हाई लेभलमा जब कट हुन्छ, तिनीहरूको स्पेन्ड गर्ने क्षमता पनि घट्छ, अनि त्यस पछाडि मार्केटमा इकोनोमिक एक्टिभिटिज घट्छ र त्यसले गर्दाखेरि जेनरली जबहरू पनि स्लो हुन्छ। सो जबहरू नै कम एभाइलेबल हुन्छ, प्लस तीमाथि के हुन्छ भन्दाखेरि कम्पिटिसन पनि हाई हुन्छ, होइन। जस्तै तपाईँहरू त भर्खर नयाँ आएको स्टुडेन्ट हो र तपाईँहरूसँग केही पनि न्युजिल्यान्डको एक्सपिरियन्स छैन भने पक्कै पनि इम्प्लोयरले चाहिँ यदि यहीँ एक्सपिरियन्स भएको कोही मान्छे एभाइलेबल छ भने त उसलाई राख्न खोज्छ नि त। हो, त्यस्तो केसमा चाहिँ अलिकति हामीलाई इम्प्याक्ट पर्न जान्छ। उदाहरणको लागि यो भिडियो हेरौँ।
In retail, I do find that they look for more experience.
I applied for jobs for like over 6 months and nobody really wants people who don't have job experience.
यस्तो कम्पिटेटिभ मार्केट र यस्तो अप्ठ्यारो सिचुएसनमा चाहिँ हामी नयाँ आउने स्टुडेन्टहरूले कसरी जब पाउने भन्ने कुरा चाहिँ अब म गर्दैछु। तपाईँहरूले बनाउने सिभी, कभर लेटर र डिफ्रेन्ट डिफ्रेन्ट अरू जब फाइन्डिङ अप्रोच बाहेक पनि म तिनवटा कुराहरू स्पेसल टिप्स दिँदैछु र तिनवटा कुराहरू गर्नुभयो भने चाहिँ त्यो चाहिँ तपाईँहरूलाई सजिलो हुन्छ जस्तो मलाई लाग्छ। पहिलो कुरा छ रेफरेन्स अथवा चिनजान। अब हो, सबैले आउने बित्तिकै सबैलाई चिनेको हुन्छ भन्ने चाहिँ छैन, तर तपाईँहरूले सकेसम्म रेफरेन्स बनाउन कोसिस गर्नुपर्ने हुन्छ। आउने बित्तिकै तपाईँहरूको साथीभाइसँग चिनजान गर्ने, कुरा गर्ने र आफ्नो चाहिँ कनेक्सनहरू बढाउन थाल्ने। र रेफरेन्सको लागि कसै कसैले चाहिँ भोलिन्टियर जब पनि गर्छन्, फ्रीमा गएर जब गरिदिने र भोलिन्टियर जब गरेर चाहिँ आफ्नो रेफरेन्स बनाउने पनि काम गर्छन्। आफूले चिनेको वरिपरिको साथीभाइ, सर्कल, ट्युटर, आफूसँगै बस्ने फ्ल्याटमेटहरू सबैसँग चाहिँ कुरा फैल्याउनु र म जब खोज्दैछु भनेर चाहिँ भन्नु। आफू फर्स्टचोटि आएको स्टुडेन्ट हो, त्यही भएर म जेसुकै जब गर्न पनि एभाइलेबल छु भनेर भन्नु होला, होइन? त्यसो गर्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि तपाईँको एउटा एक प्रकारको कुरा पनि फैलिन्छ र तपाईँको चिनजान पनि बढ्छ। र न्युजिल्यान्डमा चाहिँ न्युजिल्यान्ड रेफरेन्स चाहिँ चाहिन्छ चाहिन्छ। त्यही भएर त्यो चाहिँ तपाईँको कोही क्यारेक्टर रेफरेन्स दिने मान्छे हुनसक्छ तपाईँलाई चिनेको, अथवा तपाईँको ट्युटरसँग राम्रो रिलेसनसिप भयो भने त्यो हुनसक्छ, अथवा तपाईँले भोलिन्टियरमा जब गर्नुभयो भने पनि त्यहाँबाट तपाईँले रेफरेन्स बनाउन सक्नुहुन्छ। कोही कोहीले चाहिँ अब छिमेकीहरूसँग पनि राम्रो रिलेसन बनाएर छिमेकीहरूको पनि रेफरेन्स हालेको मैले देखेको छु। त्यही भएर रेफरेन्स बनाउनु चाहिँ एकदम इम्पोर्टेन्ट छ। So you start from where you are at the moment है त, त्यो चाहिँ एकदम इम्पोर्टेन्ट हो। र दोस्रो तरिका हो डोर नकिङ अथवा सिभी छोड्ने। अब यो चाहिँ कसरी काम गर्छ भन्दाखेरि हामी जब न्युजिल्यान्डको सिटिजहरूमा गएर हेर्छौँ, त्यहाँनिर रेस्टुरेन्ट्स अथवा क्याफे अथवा रिटेल अथवा धेरै ठाउँमा चाहिँ हायरिङ भनेर टाँसेर राखेको हुन्छ। र त्यस्तो ठाउँमा चाहिँ तपाईँहरूले के गर्नुपर्छ भन्दाखेरि मजाले सिभीहरू प्रिन्ट गर्ने 50, 60, 100वटा, र एक दिन चाहिँ तपाईँ गएर त्यहाँनिर हरेक कहाँ कहाँ हायरिङ भनेको छ त्यहाँ गएर सिभी छोड्नुपर्ने हुन्छ। र सिभी छोड्न जाँदाखेरि चाहिँ तपाईँले एउटा स्माइलसहित एउटा स्मल टक गर्ने, अनि त्यस पछाडि मैले यो भ्याकेन्सी हायरिङ भनेर देखेँ र म त्यसको लागि अप्लाई गर्न आएको भनेर कुरा गर्ने। र त्यो अप्लाई गर्न आएको भनेपछि चाहिँ कसै कसैले चाहिँ हुन्छ सिभी छोड जा भन्छ, कसै कसैले चाहिँ ओ ओके त चाहिँ कति कुन कुन टाइम एभाइलेबल छ अथवा कस्तो कस्तो भनेर सोध्छ। तपाईँले आफैले पनि सोध्न सक्नुहुन्छ कि यो जब चाहिँ कुन कुन बार हो, कस्तो हो भनेर आफूले पनि त्यो जबको बारेमा केही इन्फर्मेसन लिन सक्नुहुन्छ। हो, त्यसरी एउटा स्मल कन्भर्सेसन गरेर अनि सिभी छोडेर आउँदाखेरि त्यो चाहिँ इफेक्टिभ हुन्छ। र म यो कुरा चाहिँ किन रिकमेन्ड गर्छु भन्दाखेरि पहिलो कुरा जब त्यो हायरिङ भनेर टाँस्या हुन्छ त्यसको मतलब चाहिँ त्यहाँ मान्छे चाहिरहेछ। र दोस्रो कुरा चाहिँ होला उनीहरूले चाहिँ त्यो अनलाइनमा पनि एडभर्टाइज गरेको हुनसक्छ, कसैले चाहिँ त्यो अनलाइनबाट अप्लाई गरे हुनसक्छ, इमेलबाट अप्लाई गरे हुनसक्छ, मेबी तिनीहरू तपाईँहरूभन्दा एक्सपिरियन्स पनि हुनसक्छन्। तर यहाँ चाहिँ के कुराले काम गर्छ भने तपाईँ एउटा जेन्युन जब चाहिएको मान्छे गएर ढोकामा गएर धाउनु भएको छ, उसँग तपाईँले स्माइलसहित एउटा म काम गर्न इन्ट्रेस्टेड छु भनेर कुरा गरिसक्नु भएको छ र तपाईँ चाहिँ एउटा फिजिकल्ली तपाईँ पर्सन त्यहाँनिर प्रेजेन्ट हुनुहुन्छ र आफूले एउटा सर्टेन इम्प्रेसन चाहिँ त्यहाँ उसलाई देखाइसक्नु भएको छ। त्यो हुँदा चाहिँ के हुन्छ भने अघि त्यो अनलाइनमा अप्लाई गरेको मान्छेहरूले, इमेलबाट एप्लाई गरेको मान्छेहरू त त्यो कहाँ इमेलभित्र छन् अनि तिनीहरू त शब्दभित्र मात्रै छन् नि त। तर तपाईँ त त्यहाँ फिजिकली प्रेजेन्ट हुनुभयो अनि तपाईँ फिजिकली प्रेजेन्ट भएर तपाईँले एउटा इम्प्रेसन बनाइसकेको भएर त्यो मान्छेहरूको तुलनामा चाहिँ तपाईँले काम पाउने चान्सेस चाहिँ बढी हुन्छ। त्यही भएर मैले अघि भनेँ नि, यहाँनिर न्युजिल्यान्डको एक्सपिरियन्स हुँदाहुँदै पनि त्यस्तो सिचुएसनमा चाहिँ ओके यो मान्छे चाहिँ इन्ट्रेस्टेड छ है, जेन्युन छ भनेर तपाईँलाई राख्न सक्छ। त्यसरी डोर नकिङ गर्दै सिभी छोड्न जाँदाखेरि न्युजिल्यान्ड फर्मेटमा सिभी लेखेर लिएर जानु होला। न्युजिल्यान्ड स्टाइलको सिभी र कभर लेटर कसरी लेख्ने भन्ने कुरा पनि मैले भर्खरै भिडियो बनाएको छु, त्यो धेरै इम्पोर्टेन्ट छ, त्यो कुरा पनि गएर चेक गर्नु होला। र तेस्रो टिप्स चाहिँ मैले चाहिँ के दिन चाहन्छु भन्दाखेरि start with any kind of job है। इथिकल जब हुनु पऱ्यो र जस्तो सुकै जब पनि तपाईँले चाहिँ सुरु गर्नु पऱ्यो। त्यसको कारण चाहिँ फेरि के हो भन्दाखेरि तपाईँहरूले जब जब स्टार्ट गर्न सक्नुहुन्छ तपाईँलाई न्युजिल्यान्डको एक्सपिरियन्स पनि हुन्छ र तपाईँले जहाँ काम गर्नुहुन्छ त्यहाँको मान्छेले तपाईँलाई अर्को जब अप्लाई गर्ने बेला रेफरेन्स पनि दिन्छ। त्यही भएर कामलाई सानो ठुलो नभनिकन र पहिलोचोटि आउने बित्तिकै तपाईँले जस्तो काम पाए पनि काम चाहिँ सुरु गर्नु, यदि अपर्च्युनिटी पाउनुभएको छ भने। यो चाहिँ अलिक सानो काम हो, यो चाहिँ म गर्दिनँ थिएँ नेपालमा अथवा यस्तो काम चाहिँ म गर्न चाहन्न भन्ने चाहिँ नसोच्नु। एटलिस्ट सुरुवाती दिनमा आएको 2-4 महिना 6 महिनासम्म चाहिँ जस्तो सुकै काम गर्नको लागि ओपन हुनुहोस्। अनइथिकल र इलिगल काम नगर्नुहोस्। त्यो बाहेकको जे काम पाउनुहुन्छ त्यसलाई चाहिँ अगाडि बढाएर लिएर जानुहोस्। त्यसले चाहिँ धेरै कनेक्सन बनाउन पनि हेल्प गर्छ। त्यसले चाहिँ तपाईँलाई चिनजान पनि भयो, रेफरेन्स पनि भयो र न्युजिल्यान्ड एक्सपिरियन्स पनि भयो र तपाईँको आफ्नो कम्युनिकेसन स्किल्स पनि बढ्दै जान्छ काम हेरी हेरी। र यसरी यो टिप्सको आधारमा चाहिँ तपाईँहरूले आफ्नो न्युजिल्यान्डको पहिलो जब पाउन सक्नुहुन्छ। स्टुडेन्टहरूले कुन वेबसाइटमा गएर जब खोज्ने भन्ने कुरा चाहिँ मैले यो भिडियोमा बनाएको छु, गएर हेर्नुहोला। त्यसै गरी लङ टर्म करियर डेभलपमेन्टको लागि मैले धेरैवटा भिडियोजहरू बनाएको छु। यो प्लेलिस्टमा न्युजिल्यान्डको जब र करियरको बारेमा धेरै भिडियोहरू छन्, यहाँ गएर चेक गर्नुहोला। र करियर डेभलपमेन्टको पोडकास्टहरू पनि मैले बनाएको छु, यहाँ तपाईँले चाहिँ हेर्न सक्नुहुन्छ। होपफुली तपाईँहरूलाई यो भिडियोबाट केही आइडियाजहरू आयो होला। यदि मैले सेयर गरेको टिप्सबाट चाहिँ जब पाउन सफल हुनुभयो भने don't forget to share this to your friends who need this video है त। Bye bye for this time. I'll come back with another video soon. Thank you.